Hello, good morning. अब हामी एयरपोर्टको लागि निस्किनु लागेको। अब यहाँ डोर कि यस्तो हुन्छ, ठक्कै अब डोरबाट कि निक्लायो, अब तलतिर हिँड्ने हो। लबीमा गएर जाने हो लिफ्टबाट। ह्यान्ड क्यारी मात्रै छ हाम्रो, ब्यागेज त सबै उता सिधै बुस्टनमा भेट्छ। भोलि बुस्टनमा लिने हो, भोलि होइन आज हो। अनि अब यहाँबाट गएर त 8:30 बजी फ्लाइट चढेर त्यहाँदेखिको भरे बेलुका 3 बजे करिब बुस्टन पुग्नेछ, बुस्टन टाइम अनुसार। अब यहाँ लिफ्टमा चढ्दैछौँ तल झर्नलाई। मेरो मिसेसले त भिडियो खिचिरहेछ, यहाँ लिफ्टबाट देखिरहेछ यहाँ सबै। अब यहाँ तल लबी तल छ। अब लिफ्टबाट निस्कियो, लबीमा जाने हो। लबीमा अब कफी मसिन छ, त्यहाँ गएर कफी निकालेर खाने हो आफै। के खाने हो, क्यापुचिनो, अब क्याफे लेटे, लाटे, हार्ड सबै छ त्यहाँ मसिनमा, आफै निकालेर खाने हो। त्यो फ्रन्ट डिस। अब यहाँ बसेपछि भरे 5 बजे, ठ्याक्कै 5 बजे लिन आउँछ गाडी।
यो हामी आएको होटलको बस, सानो बस।
आइपुग्यो। अब हामी गाडीबाट झऱ्यो एयरपोर्टमा,
अब कतारको एयरपोर्ट यो भित्र जाने हो।
कतार एयरपोर्टमा गाडीबाट झरेर अब यहाँ मेरो मिसेसले फोटोसोटो खिच्ने अरे एकछिन एयरपोर्ट बाहिर।
अनि यहाँ हामी
अब फेरि हामी त एयरपोर्टबाट बाहिरबाट अब इन हुनुपर्छ, इमिग्रेसनबाट इन हुनुपर्छ, भिसा देखाएर, पासपोर्ट देखाएर।
बुढाबुढी होला यसो गरेर कतार एयरपोर्ट, दोहा एयरपोर्ट, यसो सिनरी दामी छ।
कतार एयरपोर्टको बाहिरको दृश्य।
कता कताबाट भयो नि त्यो।
अब चाहिँ हामी भित्र बसेपछि एकछिन बिजी हुन्छौँ, किनभने इमिग्रेसनतिर फेरि यसो पासपोर्ट देखाउँदै हिँड्नुपर्छ। अब इमिग्रेसन देखाएर भित्र छिरिसक्यो हामी। एयरपोर्टभित्र हो, ड्युटी फ्रीमा। अब यहाँ एयरपोर्टभित्रको दृश्य हेर्नुहोस्। कतार एयरपोर्ट, दोहाको एयरपोर्ट हो यो।
तिमी उता किन के फोटो लाउनु?
पान्डाको पुतली छ ठुलो, यो देखेको बित्तिकै सबैले चिनिहाल्छ यो कतार एयरपोर्ट भनेर। अनि अहिले हामी कतारको एयरपोर्टभित्र हो। हामी दुईजना अब यसो
ओके।
भिडियो सिडियो फोटोहरू खिच्दैछौँ। टाइम छ अहिले 8:30मा मात्रै हो फ्लाइट।
भ्याउँछ न?
अनि यसो फोटो खिच्दै, मान्छे हेर्दै, रमित हेर्दै, अनि फेरि बच्चाहरूको लागि पनि फेरि यसो मिठाई स्विटहरू लैजाउँ भनेर यहाँ हेर्नु थालेको बुढाबुढी। ल अब चाहिँ सबै सकेर हामी यता आफ्नो गेट, बुस्टनको फ्लाइट जाने गेटतिर लागिरहेछौँ। यहाँबाट यो पान्डाको पुतली भएकोदेखिको करिबन 15 मिनट हिँड्नुपर्छ अरे।
हिँडिरहेको छु लिफ्टमा, यो सिधा हिँड्ने लिफ्टमा हिँड्दैछु। हाम्रो त सी एट्टिनमा होला सायद। हिँडिरहेछौँ। अहिले त कतार एयरवेमा त भित्र वाइफाई पनि मजाले चल्दो रहेछ। मेसेन्जरमा कल गर्नु, बोल्नु सबै हुँदैछ। ल अब बुढाबुढी युएसए हिँडेको 3 वर्षपछि अब अलिक निकै नै बसिन्छ युएसमा। साथी हो, हाम्रो गेट पुगेपछि हामी फेरि बिजी हुन्छ त्यहाँ। त्यहाँदेखिको पछि अब गएर पनि अलिक थाकिन्छ, केही भ्लग बनाउँदिनँ। दुई तिन दिन चार दिनपछि यसो बाहिर घुम्दाखेरि मात्रै बनाउने हो। अब बुस्टनमा पनि त्यस्तै बिजी हुन्छ, सामान निक्लाउने, हाल्ने, इमिग्रेसन देखाउने। बाई।